देवी देवता भएको ठाउँमा आएको हामी जुनबाट हामी आइन्छ नि, तर त्यो बाटो चाहिँ भगवान्ले सधैँ खुल्ला गरिदिनुहुन्छ क्या, साफ गरिदिनुहुन्छ, बुझ्नुभयो नि। त्यही भएर भगवान्लाई सम्झेर, हाम्रो कुल कुलानलाई सम्झेर हामी आएको थियौँ र फाइनली राम्रोसँग आइयो र अहिले हामी पूजा गर्न जाँदैछौँ। दामी देखिरहेछ है, फोटो खिचिरहन् यस्तो छ। ल हेलो नमस्ते अनि छ्याजलो सम्पूर्णलाई। आज चाहिँ म धेरै पछि आज म भिडियो बनाउँदैछु र आज चाहिँ म के भन्न आएको भन्दा मेरो साथीहरूले एकदम धेरै मलाई माया गर्नुभयो है। के माया गर्नुभयो भने, किन माया गर्नुभयो भन्दा चाहिँ अलिकति जस्ट मेरो चाहिँ भिडियो चाहिँ खोज्नुभयो हुन्छ नि त, नेपाल गएर खोइ त यहाँ भिडियो हालेको, भलक सलक हालेको, खोइ त कन्टेन्ट दिनु पऱ्यो भने यताउता मेरो साथीले एकदम भनिरहनु भएको थियो। र चाहिँ मैले चाहिँ खासै त भिडियोहरू त खिच्न पाइनँ होइन। घुम्न चाहिँ एकदम नेपालमा दह्रो घुमियो, मुस्ताङ गइयो, सेग्लेस गयो, हरेक ठाउँमा गयो, तान्तिङ गयो, खतरा गइयो। तर चाहिँ मैले खासै त्यो भिडियोहरू चाहिँ मैले लिइनँ कि, तर जति लिएको थिएँ म त्यति चाहिँ भिडियो हाल्नेछु मेरो साथीहरूको लागि है, मलाई माया गर्ने मेरो प्यारो प्यारो साथीहरूको लागि। र एउटा मेरो लागि पनि एउटा मेमोरिज भिडियोहरू हो होइन, त्यहाँ भयो भने एकदम सेभ भइरहन्छ, लङ टाइमको लागि चाहिँ सेभ चाहिँ भइरहन्छ नि त। र अहिले चाहिँ म नेपाल गएर यति धेरै खाइएको, धोस्तै खाइयो के, धोबी मोटाइयो नेपाल गएर है। जस अहिले चाहिँ म जिम गर्न लागेको छु र आफ्टर चाहिँ अब वान आवर के अरे 1 मन्थ पछि चाहिँ जस मेरो बडी चाहिँ रिकभर हुन्छ होला होइन। जस अलिकति आइसकेको छ अलिअलि है। र धोबी मोटाएको थिएँ म नेपाल गएर र अहिले चाहिँ अलिकति वेट मेरो लस भइसकेको छ है। र त्यो जति छ मैले भिडियो त्यति हाल्नेछु है। केटाले अति ड्यास हान्न थालेँ कि मलाई चाहिँ है, त्यो कारण म भिडियो हाल्दैछु। र त्यो खासै घुम्न त पाइनँ, अब मुस्ताङ गइयो, मुस्ताङ पनि पहिलो चाहिँ यस्तो रमाइलो भयो होइन। सेकेन्ड टाइममा अलिकति यस्तो पानी पऱ्यो, हिउँ परेर डेन्जर भएको थियो, त्यो हालत कस्तो भएको थियो त्यो म देखाउँछु है। ए हिउँ पऱ्यो लास्ट यार, भन्नुपर्छ होइन, यहाँ हानेर। ए आमा हेर्दै हेलमेट लाई लाई यस्तो भएको यार, आमा जमसम्म यस्तो हिउँ परेर हात ठिराएर बाइक चलाउन सकेन। झोलमा खाएको, झोलमा दामी बनाएर र अनि त्यही हो, मुस्ताङ जाँदा मेरो मामाजीले एकदम धेरै मलाई सपोर्ट गर्नुभयो है। त्यही हो, मेरो मामाजीलाई एकदम एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस मेरो मामाजी चाहिँ साथी जस्तो हुनुहुन्छ र त्यसमा मलाई खुसी लाग्छ। जे भने पनि नाइ भन्नुहुन्न, जे पनि हुन्छ भन्नुहुन्छ। र जस म भाग्यमानी रहेछु यस्तो मामाजू पाएकोमा होइन। I hope तपाईँको पनि त्यस्तै राम्रो मामा माइजू हुनुहुन्छ भन्ने मलाई पनि आशा लाग्छ होइन। त्यही हो, अरू त्यस्तो केही छैन। अब जस अलिअलि चाहिँ अब त्यो पोखरा मुस्ताङको अलिअलि भिडियो चाहिँ म हालिदिन्छु होइन। अब केटाहरू त्यो माइन्ड नगर, जे छ त्यही हालिरहेको छु है त। अरू त्यही हो, के भन्ने अब धेरै धेरै पछि बोल्न चाहिँ कस्तो अप्ठ्यारो लाग्यो कि, अनि बोल्न पनि नजाने यस्तो जिब्रो हुन्छ लतपत आयो कि होइन। त्यही हो, अरू के भनौँ। र धेरै मेरो बोली सुन्दा त झ्याउला होला, अब यसो हल्का भिडियो हेर भने त। अब म भिडियो सुरु गर्छु, पोखरा र मुस्ताङको भिडियो यहाँ अलिकति जोइन भएर आउँछ ल, जोडेर आउँछ, जे छ जसो छ हालिदिन्छु। त्यही हो, सब्सक्राइब गरे पनि गर, नगरे पनि गर होइन, म जबरजस्ती गर्दिनँ है त। ल धेरै नबोलिकन अब भिडियो सुरु गरौँ। हस् त, नमस्कार। ट्याक्क ल आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दा शिवको मन्दिरमा। यस्तो छ है, सबैभन्दा झोरो झोरो बोकिरह गरम हो भयो भएन, ठुलो झोला अलि तान्न माथि पुरै तान्त हो त्यहाँ। बनाउनु मन थिएन तर बनाउनु पऱ्यो यार। डेन्जर। ल फेरि फेवाताल के के छ है। उफ, आज हिमाल पनि डेन्जर खुलेछ। हाम्रो महादेव यहाँ हुनुहुन्छ। आज स्टुडेन्ट टुर पनि आइरहेको छ यहाँ है, टन्नै छ आज, टन्नै हुनुहुन्छ। ल स्टुडेन्टहरू पनि रहेछ।
शिवजीको मूर्ति।
आज निकै भिड रहेछ यार।
आउनु चाहिँ राम्रो टाइममा आएको हामी, भिडभाड हुँदै रमाइलो ठाउँमा बेलामा, तर मैले स्ट्यान्ड नलिकन आएँ कि यस्तो केही गर्नु मन थिएन। र यहाँको चाहिँ भाइब्सले यहाँको अलिकतिले चाहिँ मलाई चाहिँ अलिकति भिडियो नै बनाउन मन लाग्यो। माता पार्वती यता हुनुहुन्छ, अहिले माता पार्वतीको ठाउँमा पनि जाने हो ठ्याक्क लगाएर। जाउँ। Excuse me. Simon, तँलाई कस्तो भइरहेको केटा?
मजा आएको।
मजा छ, रमाइलो लाग्यो? अगाडि रमाइलो लागिरहेको छ अरे है। मैले फेरि के मेरो उस ल्याइनँ के, माइक ल्याइनँ नि त। स्टुडेन्टहरू सबै कहाँबाट आएको तिमी?
म स्कुलबाट।
वालिङबाट? वालिङको सबै?
वालिङ होइन, टक्सर हान्ने पोखरा।
ए टक्सरबाट। ल राम्रोसँग घुम है। ल फुलको नि दामी के। ओहो ल पाँचमुखे महादेवको। ल हामी यहाँ चाहिँ जय शम्भु फेरि आइरहेछौँ। ओहो तर स्ट्यान्डमा माइक ल्याइनँ नि त मैले, खास भिडियो नबनाउनु भनेको, भिडियो गर्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो कि खास मैले नबनाउने भनेको भिडियो। यहाँको अलिकति भाइसले भिडियो गर्न पार्यो मलाई। सिँढी चढ खोइ खोइ साइज बढिसक्यो होला। र यहाँ फोटो खिच्न कलाकार छ सबैजना। ओके ल आइयो हामी हर हर महादेव। फोटो खिच्न सक्नुहुन्छ यसरी। ल हामी फाइनल आइसक्यौँ महादेवको मन्दिरमा। मन्दिर भनेको मूर्ति भनौँ। ल यति धेरै फोटो खिच्न लागि कलाकार हुन्छ। मन्दिरमा मात्रै आएको, हामीले धुपधाप गर्न मिल्दैन, अहिले हामी अलिकति झुटोमा छौँ, उम्के छैन होइन, त्यो कारणले गर्दा धुपधाप केही पनि गरिन्न। आऊ यस्तो बवाल छ। हर हर महादेव। अलिअलि कुहिरो लगाइसकेको छ यार। ल हेर्नुहोस् यो माछा बुझियो त्यो। यो 108 टु छ। हामीले केही दर्शन पनि गरिन्न होला, जस्तो हेरिन्छ, सो दानसान गरिन्छ होइन, दानसान गरिन्छ अनि त्यहाँपछि चल्दैन हो। भाइलाई यसो फोटोसोटो खिचिदिन्छु, त्यही हो होइन। साइमन तँलाई कस्तो लागिरहेछ अरे?
रमाइलो।
यसले के भन्दैछ भने चाहिँ बल्ल मलाई अहिले चाहिँ मामा घर आए जस्तो फिल भइरहेछ भनिरहेछ यसले। तर यो पहिले पहिले सानै थियो, बच्चै थियो नि त, अनि त्यो त बाइकमा समात्नु सक्ने थिएन कि यसले, त्यो भएर खासै घुमाइएन। र अहिले त ठुलो पनि भयो, अब 1-2 वर्षपछि बिहा गर्छ होला यसले पनि। अब होइन गर्छ गर्दैनस्, यता हेर्नु, बेचबाट बिहा गर्छ गर्दैनस्। अलिक कमाएपछि बिहा नै, अलि त्यो बिहाहरू हुन दुःख पाउँछ। म त यहाँ बिहा गर्दिनँ सोचमा छु। ल हामी माथि जाउँ है। ल बाबा आज बाबा फोटो खिच्न
हर हर महादेव।
अब जाऊँ होइन। हल्का दान पनि गरियो, दान पनि गरियो। अब हामी जाँदैछौँ र भाइब्स चाहिँ यस्तो बवाल छ यार। सेम आउँदैछु। आज त मेरो दह्रो टुर हुने भयो यार, डेन्जरै डेन्जरै रहेछ। यो माता पार्वती र माता पार्वती र महादेवको मन्दिर चाहिँ यता छ है। अन्त हुन्छ एउटा खोल्सो उता रहेछ कि महादेव चाहिँ, माता पार्वतीको चाहिँ यता है, यता हुनुहुन्छ। माता पार्वती यता हुनुहुन्छ र महादेव र माता पार्वतीको छोरा कार्तिके यता हुनुहुन्छ है। गणेशको चाहिँ कता राख्नुभएको छ थाहा छैन हो र। गणेश भगवान् चाहिँ उतै हुनुहुन्छ आज चाहिँ, हो त्यहाँ हुनुहुन्छ, हो त्यहाँ हुनुहुन्छ। त्यो महादेवलाई चाहिँ घुम्ने रहेछ कि गणेश भगवान्ले सायद आयो होला त्यहाँ। हेर्नु त मेरो चाहिँ यो मोबाइलमा चाहिँ जुमिङ चाहिँ हुन्न क्या यार। ए गणेश आउनुभयो क्या, ऊ महादेव गणेशलाई घुमिरहनुहुन्छ। र त्यही हो, सम्पन्न धेरैजना आउनुभएको छ। ल आइज केटा, यसो फोटोसोटो खिचिदिनु पऱ्यो केटा ल, अनि फेरि भिडियो कन्टिन्यू फेरि कन्टिन्यू गरौँ। यसलाई यसो फोटोसोटो खिचिदिन्छु। यो हाम्रो धादिङबाट आएको होइन, धादिङबाट आएको र यसो हाम्रो पाहुना पनि हो, भाइ पनि हो, जे पनि हो, सबै हो। ल है, अब मामाहरूले त्यस्तै गरेर घुमाउनु होइन तँलाई, होइन होइन त नि। अब मैले घुमाइदिइरहेको छु त खुसी छस् नि? ल हल्का है त। पहिलो ल बहिनीले उखु जुस बनाउँदैछिन् है, खतरा बनाउँछु होइन? चिसो बनाऊ है, घाँटी हलालल्ल हुने अरे। टन्नै आउनु भिजिटरहरू बबाल आउनु चाहिँ खत्रै आइदिनु भएको छ। डेन्जर रमाइलो। र हाम्रो पोखराका बालेन शाह हामीले भेटिसकेका छौँ। अन्त तपाईँको नाम शुभ नाम के अरे?
मेरो शुभ नाम राजन खनाल हो।
हजुर,
घर मेरो जन्मथलो स्याङ्जा, अहिले हाल पोखरामा
स्याङ्जा कुन ठाउँ हो तपाईँ? हाम्रै गाउँघर त स्याङ्जा हो।
मेरो वालिङ।
वालिङ ए, तपाईँहरू हामी नजिकको रहेछौँ। म अर्जुन चौबारीको मेरो गाउँघर। ल खुसी लाग्यो दाइलाई भेटेर एकदम, र दाइलाई एकदम धेरै सपोर्ट गरिदिनु होला। ल खुसी लाग्यो दाइलाई भेटेर।
ल धन्यवाद।
अन्त के भन्न चाहनुहुन्छ?
त्यही नै हो, अब सबैलाई यो चाहिँ धेरैजनाले भन्नुहुन्छ होइन, लगभग फोटो 5-6 हजार जतिसँग खिचेँ होइन।
मैले चाहिँ भिडियोमा ल भलकमा हाल्छु यो।
जनता अब धेरै माया गरेर अब फोटो खिच्नुहुन्छ, त्यही खुसी लाग्छ होइन।
त्यतिखेर खिच्नु है।
अब धन सम्पत्ति भन्दा नि मन ठुलो हो।
हो, एकदम राम्रो कुरा गर्नुभयो।
धन सम्पत्ति भन्ने कुरो हातको मैला हो, मन भनेको मन जित्न गाह्रो छ।
हजुर।
त्यही भएर राम्रो काम गरौँ, सबैले सपोर्ट गरौँ होइन, त्यही नै हो नेपालमा।
दाइलाई एकदम एकदम सपोर्ट गर्नु होला। ल केटाकेटी टन्नै। आज मलाई कस्तो लागिरहेछ थाहा छ? म पनि आज टुर, एजुकेसन टुरमा आए जस्तो भयो थाहा, बुझ्यौ नि। ल म पनि आज एजुकेसन टुरमा आएँ आफ्टर लङ टाइम पछि। हामी पनि यसरी आउँथ्यौँ के, घुम्न आउँथ्यौँ। कहाँ जाने न यहाँ पछि? कहाँ जाने कान्छी?
कता लिएर जानुहुन्छ सरले?
कुन ताल?
कता?
Hello, welcome to Nepal. Have a good day. ओहो मजा आयो। चाइनिज गुमाइको लास्ट घुमियो, तर खासै भिडियो सिडियो त खिच्न अलाउड छैन है त्यहाँ। तर यार अति त बाहिर बाहिर खिच्न त के भयो त्यो त यार, गुगलमा हान्ने बित्तिकै सर्च गर्न आइहाल्छ नि त होइन। भित्रको अलिकति बहुमूल्य चिजहरूको खिच्नु भएन, त्यो यहाँ बाहिर बाहिर कुरा नै फिरे अरे त्यो होइन नि त यार। कसरी त टुरिज्म आउँछ, आउनु नि त यार। नेपालमा राम्रो कुरा खिच्नै दिन्न नि, के आउने भन्ने टाइपको हुन्छ नि त। सबैले खिच्ने एउटा मेमोरीको लागि हो नि त, सम्झनाको लागि हो नि त खिचेको। अब बहुमूल्य कुराहरूको खिच्नु भएन त, बाहिर बाहिर जाँदा गुगलमा हानेर आउने चिज पनि के खिच्न नदिएको होला। त्यो कुराले मलाई मन पर्दैन कि। यत्रो छिटो हेलमेटले हानिदिन्छ मलाई त फेरि। त्यस्तो गर्नु नि भएन फेरि होइन। ल हामी चाहिँ फर्किसक्यौँ। अब चाहिँ ह्याप्स स्याप्स हानेर अलिक बेलुकातिर सरनकोटतिर जानु पर्ला यार। यो घाममा त म हिँड्न सक्दिनँ यार, यति घाममा निधार पोलेर औडाइ भएछ। ल हामी सरनकोट पनि आइसक्यौँ। दुईवटा बहिनी अघि अघि छन् यार, जहाँ पनि बहिनीहरू पाउँछ भेट्ने के हो यार। यति हिँड्यो आज, यति हिँड्यो, यो डाँडा त्यो डाँडा त्यो डाँडा यो डाँडा भइरहेछ होइन। केटा टन्नै छौँ है हामी आज चाहिँ, सङ्गत हामी मिलेर चाहिँ। ल आए बहिनी, हिँड हिँड। राइट, कडै एक्सर्साइज भएछ आज मेरो। ल ल सरनकोट हाम्रो श्री गणेश यता हुनुहुन्छ, पाँचमुखी। राइट, सरनकोटमा पनि टन्नै रहेछ मान्छेहरू, टन्नै टन्नै टन्नै। जय ल आइसक्यौँ है हामी, आइसक्यौँ। अलिकति भाइरल भनेको यो हो कि, यताको साइडको यो सरनकोटको भाइरल भनेको यो हो कि, यो अलिकति भाइरलै छ कि यो साइड चाहिँ। यो रिजन चाहिँ खतरै भाइरलै छ है सरनकोटमा। त्यो बेला महादेवको अगाडि नआउँछ नि तिमीहरू यार, अहिले के गर्नु लाग्यो महादेवले। यस्तो माइकै नल्याएर मैले एउटा भयो, माइक लगाएर बवाल हुन्थ्यो त, टन्ने हुनुहुन्छ। अहिले भ्यू माथि हेर्न जानु पर्ला। साइबन ल ताल यता पैसा काट्नुपर्छ होला यता फेरि। अरे यहाँ छिन्नु पर्छ आज। ल डेन्जर हिँड दह्रो सुतिने कोमा पुग्ने भयो यार सुत्ता। 1 2 3 4 5।
आमा गणेश त डेन्जर ठुलो रहेछ यार। ओ my danger ठुलो रहेछ गणेश त यार। ओ my God, danger ठुलो रहेछ यार। साइमन, ए कस्तो भइरहेको तँलाई?
एकदम रमाइलो।
डर थकेर थक्ला है। अहिले क्यामेरा हेरिदिनुपर्छ अहिले गएर। फुल पनि रहेछ। यो हो पोखरा, पोखरा बजार। झललललल खैरेहरूले फोटो खिचिरहन्। ट्रेनमा आउँछ नि त सरनकोटमा फेरि खैरेहरू। ला थाकेर अन्त हिँड्यो आज हामी डेन्जर हिँड्यौँ। उफ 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 डेन्जर है। मैले मेरो फेरि कस्तो ब्याट्री नै भेट्नु लाग्छ कि, कस्तो मैले चार्जर पनि ल्याइनँ खास भने डेन्जर खप्छ मेरो मोबाइलको ब्याट्री चाहिँ। म धेरै फुल पनि गरेको थिइनँ कि, चार्ज फुल पनि गरेको थिइनँ। त्यही पनि आमाको छोरोले हेरम है हेरम, लास्ट ठुलो है। ल मुसाको राज भन्छ नि त। ओ my God, danger ठुलो यार। ओहो ठुलो छ ठुलो। ओम श्री गणेश देव नमः। त्यहाँबाट भ्यू हेर्छौँ, भ्यू। यहाँ टिकट काट्छौँ बासँग। हेलो बा नमस्कार। टिकट कसरी छ अहिले बा अहिले?
30 रुपियाँ।
हजुर 30 रुपियाँ छ।
रो 30 रुपियाँ।
ए सर है कता कता छ्याइजना
दुईजना हो 60 रुपियाँ।
भइहाल्छ नि बा।
तपाईँलाई पैसाको चस्मा दामी छ।
र भने त ल बा पनि भाइरल हुनुहुन्छ नि होइन?
भएर बनाइदिएँ।
तपाईँले हाम्रो सम्राट मगरको भलकमा हेर्नु, मगर केटा आएर खिचेको थियो नि तपाईँलाई।
मैले पुरै दिएको थिएँ बाबुलाई। राम्रो छ है।
राम्रो कुरा गर्नु। यो अलिक क्यामेरा त्यो हालिहाल्यो नि बा।
त्यस्तो छैन सर अहिले।
अहिले त्यो छैन लेन्स, पहिले दामी थियो त्यो झन्।
पहिला यो टावरमा पहिला यहाँ त दिन्थेँ, यो टावर घट्यो, यो टावर भएन सर।
म नहेरिकन आएको म मैले खोज्दैन होला नि नि।
खोज्दैन खोज्दैन।
हाम्रो बा पनि एकदम भाइरल हुनुहुन्छ है बा।
Bye bye, welcome, welcome to Sarangkot, welcome to view point.
Welcome to Sarangkot भन्नु न। हजुर ल बाले पनि जान्नु हुँदो रहेछ। ल धन्यवाद बाला है।
Welcome तपाईँलाई, नमस्कार।
ल ल है हामी सरनकोट। तर यो भिडियो नसोचेको भिडियो चाहिँ बबालै रमाइलो, बबालै राम्रो हुने भयो। ए यो एउटा सरनकोट भन्ने है। यहाँ पहिला उस थियो कि एउटा क्यामेरा थियो, 2 रुपियाँ 20 रुपियाँ हालेर खतरा हेर्न पाउँथ्यो, अहिले चाहिँ नपाउँछ। ल भ्यू हेर्नु ल बाबा, यही हो पोखरा। अब हामी चाहिँ यो टावरमा चढ्छौँ। आज चाहिँ दह्रो हिँडाइ हुने भयो कि, दह्रो हिँडाइ हुने भयो। हाम्रो गणेश भगवान् यता हुनुहुन्छ, दह्रो हिँडाइ हुने भयो यार। ओ my God, मैले एउटा गल्ती के गरेँ भन्दा मैले स्ट्यान्ड नल्याएर गल्ती गरेँ कि। त्यो स्ट्यान्ड ल्याउनु भए त दामी हुन्थ्यो, हात गलेर औडै भयो यार। साइमन ओइ यता आइज। हे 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 दामी छ है पोखरा। ल है केटी हो, यतातिर बिहा गरौँ। त्यो सिटी हेरेर बिहा भन्दा पनि केटा हेरेर चाहिँ बिहा गर्नु होला, फेरि दुःख पाउँछ नि त। आफूलाई चाहिँ राम्रो पार्टनर परेन भने जिन्दगीभरि पछुताउनु पर्छ, सायद केटा होस् सायद केटी होस् र भन्यो होला। फेरि तिमीले किन बिहा नगरेको भन्यो होला। मेरो पनि बिहा गर्ने इच्छा थियो र ठुलो। ओहो डेन्जर आइएछ नि। ल है सरनकोट केबल कार नै उहाँ रहेछ यार। कहाँ हो र केबल कार? उहाँ रहेछ केबल कार। धेरै जुमिङ भनेर चलाइरहेछ नि। ल गडा झ्याप राम्रो फेरेछ र। ल सरनकोटको डाँडामा भने जस्तो भयो।
योबाट।
ल हल्का फोटोसोटो खिच्नु पऱ्यो अब।
सोनम दाइ चाहिँ प्याराग्लाइडिङ गर्दै
अब अलिक पछि गर्ने त्यो खासै मलाई यसमा चाहिँ मलाई खासै इन्ट्रेस्ट लाग्दैन कि, बुझ्नु, इन्ट्रेस्ट लाग्दैन। तर कुनै दिन गर्नु पर्ला।
बिल्डिङ बनिरहेछ तल तल,
अनि तँलाई कस्तो लाग्छ?
एकदम रमाइलो छ।
कस्तो लाग्छ? दामी लाग्छ?
रमाइलो
बल्ल मामा घर आए, तँलाई बल्ल मामा घर आए जस्तो भयो।
भयो।
अब चाहिँ कति बज्यो अहिले? भोक लागिरहेन, 4 बजेछ, भोक लागिरहेन। अब चाहिँ फोटो खिचौँ होइन। अब हल्का अहिले हामी चाहिँ मुक्तिनाथको मन्दिरमा होटलमा छौँ। यस्तो हिउँ परेको छ कि अहिले है, डेन्जर हिउँ परिरहेछ। हिउँ चाहिँ यस्तो परिरहेछ है। अहिले हामी चाहिँ हल्का डिनरमा छौँ मुक्तिनाथको यो हाम्रो ग्याङ होटलमा। मिस्टर भाइ, मामा, माइजूको फेरि व्रत छ। माइजू यस्तो अवस्था हुनुहुन्छ माइजू चाहिँ। हिजो चाहिँ च्याङ्रामा सानो थियो नि त, गाह्रो नमान्नु होला है त, होइन? ल मामाले सुप चानिसक्नु यस्तो है, चिसो छ मौसम। मुक्तिनाथ मन्दिरतिर गइसकेको छौँ र पूजा गर्ने मैले सामान पनि किनिसकेको छु। र अवस्था यस्तो छ है, फेरि बबाल छ है, बबाल छ है। ल मलाई सेक्युरिटी दिनलाई चाहिँ त्यता र हाम्रो होटलबाट एउटा भोटे आइरहेछ होइन, त्यसले नि राम्रो मान्छे नराम्रो मान्छे चिन्छ है कुकुरहरूले होइन। अब म अलिकति भिपी पर्दै क्या हो, त्यो अलिकति दिइरहेछ कि भोटे ठिक हो। यता हाम्रो मामा माइजू स्टार भाइ उता छ र यस्तै छ। र मुस्ताङ अपडेट चाहिँ म दिन्छु है। र खासै भिडियो चाहिँ बनाउन पाइएन, पानी परेर ध्वस्तै हो त कि।
यो त मेरो हेम्सी भन्छ,
हो नमस्कार नमस्कार। उता ल मामाले त मलाई भिडियो खिच्नु हो, मैले खिचिरहेको छु ल।
हेम्सी भन्छ लाइभ गर्दैछ। मामा त ल यहाँ ढुङ्गा यसरी चिन्यो भने है आफूले मनले आँटेको कुरो हुन्छ कि तपाईँको नाममा पनि ढुङ्गा चिन्नु कसरी भन्नु चाहिँ
ल यस्तो छ है अवस्था है। ला तर हिजो त यस्तो बेजक तारिला आएको थियो नि, कुरा नगरौँ कुरा नगरौँ।
बुढो विश्वास
तर एउटा देवी देउता भएको ठाउँमा आएको हामी जुनबाट हामी आइन्छ नि, तर त्यो बाटो चाहिँ भगवान्ले सधैँ खुल्ला गरिदिनुहुन्छ क्या, साफ गरिदिनुहुन्छ, बुझ्नुभयो नि। त्यही भएर भगवान्लाई सम्झेर, हाम्रो कुल कुलानलाई सम्झेर हामी आएको थियौँ र फाइनली राम्रोसँग आइयो र अहिले हामी पूजा गर्न जाँदैछौँ। र यस्तो छ है, यो डेन्जर भरिदिरहेको फेरि। उफ, यस्तो बबाल रमाइलो भएको छ। यता सुटिङ पनि भइरहेछ र बबाल भइरहेछ है। यस्तो भ्यू छ, या खतरा भएछ यो। झन् उता यस्तो दामी देखिरहेको उता,
दामी।
त्यो कालो कालो चाहिँ I don't know के हो त, मलाई थाहा छैन। बटे कस्तो भएको यो।
कृपया ध्यान दिई सुन्नुहोस्। Attention please.
र बबाल बबाल मजा आयो है, खतरै मजा आइदिरहेको।
अझै हिउँ नपरेर दामी देख्यो।
होइन झन् हिँड्नु ठिक हो, झन् कहाँ जुत्ता खुचिहाल्छ नि। दाइको कत्रो बुट हेर्ने ए कतिको बुट त मलाई थाहा छ दाइको। उस्तै मान्छेहरूको चाहिँ एक महिनाको स्यालेरी हो, फेरि भन्दा गफ जस्तो होला, खुइ झारेको होइन, जे हो त्यही भन्ने मान्छे हो म, जे हो त्यही भन्ने मान्छे हो होइन। कति कति अलिक लो स्यालेरी छ नि त, अन्त फेरि यो जुत्ता त्यो अनुसार फेरि एक महिनाको स्यालेरी हो। कति हुन्छ 10देखिबाट 15 16 कति हुन्छ त्यही रेन्जको फेरि मेरो जुत्ता फेरि। उफ, अहिले चाहिँ कति छ मार्केट मलाई थाहा छैन, तर मैले किनेको चाहिँ 2 वर्ष भइसक्यो र त्यस जुत्ता चाहिँ बबाल छ, लाएर हिँड्दा पनि बबाल छ। त्यही हो, माइक ल्याइएन हामीले,
अझै ए उहाँ पुनः माथि।
बन्द गर्नु भयो, माथि मन्दिरबाट देखाउँ न। तर बवाल छ, बवाल बवाल दामी देखिरहेछ है। त्यो फोटो खिचिरहन् यस्तो छ ल। र मामा चाहिँ यता है, त्यो बवाल खतरा हिउँ परिदिरहेको हेर्ने, खतरा हिउँ परिदिरहेको कस्तो छ हिउँ परेर डेन्जर। त्यही हो, भिडियो कस्तो थियो के थियो त्यो मलाई पनि थाहा छैन होइन, जे थियो म त्यही हालेँ होइन। त्यही हो, मन परे लाइक गर, मन नपरे लाइक नगर, त्यही हो। तर नयाँ छौ भने सब्सक्राइब गर, नत्र चाहिँ नगरे पनि हुन्छ मलाई चाहिँ होइन, त्यो गर्नैपर्छ भन्ने पनि छैन। र यति भन्दै मेरा यी 2-3 शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त नमस्कार, have a good day everyone. र अर्को भिडियोमा चाँडै भेटौँला है त। भोकेर फेरि लास्टै अल्छी म है।